GT20 क्यानाडामा लगातार हार बेहोर्दै आएको भ्यान्कोभर नाइट्सले पहिलो खेल जित्न सफल रहेको छ। खेलाडीहरू घर फर्किनु पूर्व अन्तिम तथा लास्ट खेलमा पहिलो जित हासिल गरेका हुन्। उक्त टिममा हाम्रा खेलाडी सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी रहेका छन्। उक्त टिमले अहिलेसम्म 7 खेलमध्ये 5 खेल हार बेहोरेको थियो भने एउटा खेल चाहिँ ड्र भएको थियो र अन्तिम खेल मोन्ट्रियल टाइगर विरुद्धको खेल जित्न सफल रहेको छ। सुरुमा बलिङ गरेको भ्यान्कुभर नाइटले मोन्ट्रियल टाइगरबाट 110 रनको टार्गेट प्राप्त गरेको थियो। उक्त टार्गेट चेज गर्न भ्यान्कुभर नाइट्स पहिलो पटक सफल रहेको हो। उक्त खेलमा बलिङतर्फ हाम्रा खेलाडी सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरेका थिए। 3.2 ओभर खेल्दै उनले 2 विकेट लिएका थिए भने मात्र 14 रन खर्चेका थिए। त्यस्तै हाम्रा दिपेन्द्र सिंह ऐरीले बलिङतर्फ भने निकै कमजोर बलिङ गरेका थिए। उनले एक ओभरमा 12 रन खर्चेसँगै उनले बलिङ गुमाउन सफल भएका थिए र त्यस पश्चात उनले बलिङ गरेका थिएनन्। उनी ब्याटिङतर्फ पनि राम्रो प्रदर्शन गर्न सक्थे र उनले धेरै मौका भने पाएनन्। उनी फिनिसिङमा उत्रे र 2 बलमा 5 रन हानेर उक्त टिमलाई जिताउन सफल रहे। यो जितले उक्त टिमलाई कुनै प्रभाव भने पार्दैन, किनभने अहिलेसम्मका हरेक खेल हारेको उक्त टिम अब सिर्फ घर फर्कन मात्रै बाँकी रहनेछ। अहिलेसम्मका सबै खेल हार्यो भन्नुको सट्टा एउटा खेल चाहिँ जित्यो भन्ने एउटा इज्जत जोगाएको मात्रै देखिन्छ र अब बाँकी खेल भने उक्त टिमको सकिसकेको छ। हाम्रा नेपाली अर्का खेलाडी रोहित पौडेलको खेल भने आज राति 1:45 बजेबाट सूर्य ज्यागुआर विरुद्ध रहनेछ। तर सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको खेल भने आजबाट समाप्त भइसकेको छ। यससँगै हुनसक्छ नेपाली फ्यान्सहरूले चाहिँ उक्त टुर्नामेन्टै हेर्न छोडुन्, किनभने उक्त टुर्नामेन्टमा हाम्रा नेपाली खेलाडीहरू सम्मिलित नभएको खण्डमा नहेर्न पनि सक्ने सम्भावना देखिन्छ र हेर्ने भएको खण्डमा अब रोहित पौडेल छन्, उनी टिममा परेको खण्डमा चाहिँ नेपाली फ्यानहरूले हेर्न सक्थे, तर उनी टिममा नपर्ने सम्भावना अलिकति बढी देखिन्छ। त्यसैले केही समर्थक, नेपाली समर्थकहरूको लागि चाहिँ GT20 Canada चाहिँ समाप्त भएको सम्म पनि देख्न सकिन्छ।